देशको जोखाना हेर्दैनौँ न कुन ग्रह बिग्रेको छ हाम्रो देशमा। मान्दैनन् कुनै ज्योतिषी। धामीलाई भने जोखाना हेर न देशको भन्दा उनीहरू पनि जोखाना हेर्दैनन्, बरु जर्मनमा गएर जोखाना हेरेर एउटा धामीले त्यहाँ देउतै आएन अरे जर्मन। ओम नमः शिवाय। अचम्मै लाग्यो मलाई, किन भाषा बुझेन होला त्यहाँ, होइन? जर्मनी भाषाबाट बोलाउँदा आउँछ नेपाली देउता, भाषा मिलेन होला। त उहाँ गएर जोखाना किन हेर्ने? टुँडी खेलमा जान्ने जति जम्मै भेला हौँ, ज्योतिषी पनि पुरोहित पनि स्वस्ति शान्ति गरौँ, हाम्रो आफ्नो लक्ष्य छ, चिन्तन छ, त्यसरी जाउँ भनेर हामीले वैशाख 1, 2, 3 गते टुँडी खेलमा हामीले कार्यक्रम गऱ्यौँ। तर कस्तो दुर्भाग्य भने भक्तजन, हामी सचेत छैनौँ, अचेत छौँ, अचेत निद्रामा सुतेका छौँ। हामीलाई पराईले आएर थप्पड नहानुन्जेलसम्म हाम्रो चेत खुल्दैन, मलाई त्यस्तो लाग्छ। अर्काले थप्पड नहानी पण्डाको कुटाइ नखाइकन नचेत्नै पऱ्यौँ के हामी त। उहाँ गएर पण्डाले कस्तो कुट्दो रहेछ भने नि यहाँबाट तीर्थयात्रीलाई, अहिले बसहरू रिजर्भ गरेर जो हामी जान्छौँ, यस्तो ज्याजती गर्छन् ती पण्डाहरूले, राम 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 सिरेखुरी गर्छन्। पितृमुक्तिको लागि त्यहाँ जानुपर्ने बाध्यता र व्यवस्था हामीलाई, हामी नेपालीहरूलाई ऋण खाएको छ हामीले कसैको। अलिक सुन्नु होला आदरणीय सर, म स्वतःमा आज बोल्दिनँ, अलिक गम्भीर विषय उठाउँछु आज। हाम्रो देशमा तीर्थ छैनन्, हाम्रो देशमा मन्दिर छैनन्, हाम्रो देशमा बगेकी गण्डकीले शालिग्राम जन्माउँछिन् अनि त्यहाँ गएर पण्डाको कोटा खानुपर्ने हामीले। इतना दो उतना दो, ये दो ओ दो, पितृ पितर मुक्त हो जाएंगे, नहीं तो नरक में पड़ जाएंगे, ऐसा वैसा करता है। अब बिचरा भाषा बुझ्दैनन्, कति देना पड़ेगा भन्छन्। ओम नमः शिवाय। कति देना पड़ेगा भनेपछि बुझिहाल्छ नि उसले। अब आया अच्छा मुर्गा फंसाना पड़ेगा, ओम नमः शिवाय। हाँ? मुर्गा फंस गया, अब कुछ भी ले लो भाइ। हाँ? होइन भन्दा भाइ, कस्तो गम्भीर विषय छ। राष्ट्रियता के हो? राष्ट्रियता भनेको कहाँनेरि हुन्छ? राष्ट्रियता भनेको मुटुको धड्कनमा हुन्छ। राष्ट्रियता भनेको बाहिर पनि हुन्छ, भित्र पनि हुन्छ। त्यो राष्ट्रियतालाई हामीले कसरी अभिव्यक्त गर्ने? गोकुलका पण्डाको ज्याजतीमा राष्ट्रियता हुँदैन आदरणीय सज्जन। मैले शङ्कराचार्यलाई भने, गुरुजी आपके ये पंडे जो है ना, इनको ठिक कीजिए। त शङ्कराचार्य बोल्दैनन्। किन बसेको फेरि शङ्कराचार्य भएर केही गरिँदैन भने? यहाँ आएर तुल ओछ्याएर खोइ जय जयकार गर्नको लागि? यहाँ हाम्रा यताउति आउँदा तुल ओछ्याएर हामी ढोगेर पठाउने, त्यहाँ हाम्रा यात्री कुटिने पण्डाबाट, हामी चुप लागेर बस्ने। म त अलिक सानैदेखि अलिक त्यस्तै स्वभाव भएको मान्छे, मैले देखेको छु ती कुराहरू। अनि मलाई लाग्छ यो देश बनाऊ भनेर, यो तीर्थ बनाऊ भनेर लागेको म त। त्यही भएर अर्जुन धारामा मैले कहीँ नहेरिकन एउटा इख बोकेर बसेरै म त्यहाँ बसेँ, जसले आज हजार हजार तीर्थयात्रीहरू आए। अनि मलाई गौरव लाग्छ, मैले गरेको कुरा ठिक भएछ क्यारे, भक्तजनहरूले दिएको दान सफल भएछ क्यारे भन्ने जस्तो लाग्छ मलाई। आदरणीय सज्जन, हाम्रै भाषामा देवताले बुझ्छन्। हामीले कहिल्यै पनि बराह क्षेत्र पुगेनौँ, सगरमाथा देखेकै छैनौँ हामी नेपालीले। संसारको मान्छे आएर सगरमाथा चढ्छ, तर हामी चाहिँ भाकल गर्छौँ उतै जानको लागि। यताको घन्टी सुन्दैनौँ हामी, शङ्ख बाजेको सुन्दैनौँ, गौरव गर्छौँ उहाँ। मेरो देशभित्रका मन्दिरमा दियो बाल्ने तेल छैन, तर हामी कट राखेर आउँछौँ उहाँ गएर। कहिले चेत खुल्छ होला हामी नेपालीहरूको? आदरणीय सज्जन, यो कुरा अलि बुझौँ है। आज हाम्रो देशको मन्दिरहरूमा दीप बल्दैन, आरती हुँदैन, किन? तेल छैन, पुजारीलाई दिने पैसो छैन। यो देशमा जो हामी तीर्थयात्री छौँ नि, हाम्रो 8 अरब पैसा त तीर्थयात्रीले खर्च गर्छन् बाहिर लगेर। त्यो 8 अरब रुपियाँ यो देशमा खर्च गर्नु भने कति के हुन्थ्यो होला? यो भाषा कसले बुझ्छ र कसले बोलिदिन्छ तपाईँहरूलाई? हामीले खालि कथा सुन्यौँ, अनि कथा सुनेर यसो मनोरञ्जन गरेर हिँड्यौँ। राष्ट्रिय चिन्तन र मानवीय चिन्तन अनि हाम्रो देशको माया गर्ने व्यक्ति कहिले जन्मियो, कहाँ जन्मियो, कसरी जन्मियो र किन जन्मिएन, फेरि प्रश्न गरौँ न हामी। देशको 8 अरब रुपियाँ भनेको थोरै हो र? कसले कहाँ खर्च गर्छ त्यतातिर म हेर्दिनँ, म एउटा धर्मगुरु हुँ। त्यस कारणले त्यो चिज यहीँ बन्ने हो भने तिरुपति यहीँ बन्छ, बालाजी यहीँ बन्छ। हामी संसारको सबभन्दा ठुलो शिवलिङ्ग किन बनाउँदैछौँ भन्दा त्यताका सबै भक्तहरू हाम्रो अर्जुनधारामा पनि आउन्न भन्ने हाम्रो लक्ष्य हो। ती भक्तहरू अर्जुनधारामा आए भने लाभ कसलाई हुन्छ? सबभन्दा धेरै बिर्तामोडलाई हुन्छ, मान्नुहोस् या नमान्नुहोस्। ती भक्त आए भने बेलुका कहाँ बस्छन्? हाम्रोमा त होटल सोटल केही छैनन्, जम्मै बिर्तामोडमा, होइन? होटल बुकिङ। अब ज्योतिर्लिङ्गको दर्शन गर्न आउनेहरूको लाभ कहाँ हुन्छ? बिर्तामोड बनिन्छ, सुन्दर बिर्तामोड बनिन्छ। हाम्रो नगरी त यो त आत्मा हो, अर्जुन धाराबाट निक्लिने त एउटा हरिद्वार हो यो, प्राचीन नवीन जे भने पनि। त्यस कारणले सज्जन मैले अनुरोध गरेँ, मैले अर्जुन धाराका लागि केही कुरा बोलेँ।
अर्जुनधारा एउटा व्यक्तिको होइन, अब अर्जुनधारा नेपालको भयो, विश्वको भयो, ओमकार परिवारको भयो। यसले यो तीर्थहरूलाई अलिकति बुझौँ भनेर मैले बताएँ। मैले ज्योतिषबाट उठान गरेको थिएँ विषयलाई। ज्योतिषीलाई बोलाउने अरे, हेर्न लगाउने। अनि यो भागवत सुन्न चाहिँ साउन, भदौ, असोज, कार्तिक र मङ्सिर भागवत सुन्ने। यहाँदेखि उता भागवत सुन्ने शास्त्रले बताएन, शास्त्रमा कहीँ आज्ञा छैन। यी 6वटा महिना मात्र हुन् भागवत सुन्नको लागि। त्यहाँदेखि उता त अब अनुकूल पर्दा जतिखेरै लागिरहेछन् भागवतहरू। मलाई पनि भन्नुहुन्छ ठिकै छ, अब तपाईँहरूले बोलाउनु भयो भ्याउँदा आउँछु भन्छु। अब मङ्सिरदेखि उता पनि हुन्छन् भागवत, तर शास्त्रले चाहिँ त्यसो भनौँ यहाँ। अनि सबैलाई बोलाउने, हामीले बोलाएका छौँ। यहाँहरूलाई सबैका घरमा पत्र पुग्यो होला, बाँड्नेले कति बाँड्नुभयो, कसैलाई 3वटा पत्र पुगेछन्, कसैलाई पुग्ने ठाउँमा पनि पुगेन अरे भन्ने सुनेको छु। एउटी चेलीले भनिन् हिजो आएर 3वटा चिठी आएका छन् मेरा घरमा भने। हे भगवान, एउटा घरमा 3वटा चिठी गए, जानु पर्ने ठाउँमा जाँदै गएन। कति त त्यस्तो पनि भयो। अब एउटा मान्छे दुईटा मान्छेले बाँडेर साध्यै पनि भएन। अनि यो मिडियाबाट दिँदा कस्तो हुँदो रहेछ भने व्यक्तिगतहरूमा व्यक्तिगत रूपमा लगाएको यो पुराणमा यो मिडियाको कुरो चाहिँ त्यति कारगर हुँदो रहेन रहेछ, मेरो अनुभव है। त्यसले पनि यहाँहरू जे जति आउनुभयो, कति सुनेर आउनुभयो, कति बुझेर आउनुभयो। यो भागवतमा त के भनिन्छ भने सुन्ने बित्तिकै आउनु भनिएको छ। सिस्टम चलो, पत्र बाँड्ने बाँड्यौँ हामीले। यो समयले ल्याएको, परिस्थितिले ल्याएको एउटा सम्वाक हो। र यसरी भागवत सुन्नु भनिएको छ। भागवत कस्तो गुरुबाट सुन्नु अरे भन्दा विरक्त होस् अरे, प्रभुको भक्त होस् अरे, शास्त्र सबै पढेको होस् अरे, मधुर आरम्भ गरोस् अरे, मधुरेण समारभ्य मधुरेण समापयेत। पहिलो दिन जुन भाषामा उसले सुरु गर्यो अन्तिम दिन पनि त्यही भाषा बोलोस् अरे। पहिले पहिले पुराण लगाउनु पर्दाखेरि दुईजना मान्छे चाहिँ अदुवा कुट्ने र मरिच पिस्ने बस्थे अरे भक्तवत्सल भगवानको। किन? गुरुजीको गलो बस्छ भनेर। हजुरलाई मैले अदुवा पिस्न लगाएको छ? छैन। मरिच छैन, केही पनि भनेको छैन। आज चाहिँ अलिकति मलाई यो लाखबत्तीको धुवाले अलिक दुःख दिएको छ, कोही बात छैन, भगवानको धुवाँ हो, त्यसलाई सहन गर्नुपर्छ मैले। अनि आरम्भका दिनमा जे छ अन्तिम दिनमा पनि त्यस्तै भाषामा बोलोस् अरे। अब मेरो लागि भोलि एक दिन छ, 1 बजीसम्म मेरो प्रवचन छ, सायद 1 बजीसम्म मेरो बाणी यस्तै हुन्छ नि, यो मलाई थाहा छ। किनभने म अहिले 1 महिनादेखि लगातार यसरी नै बोलिरहेको छु। राति पनि त्यति नै, दिउँसो पनि त्यति नै, 1 घन्टा धेर बोलेको छु। तपाईँहरूले जो समय दिनुभएको छ नि त्यो समयदेखि 1 घन्टा बेलुका 1 घन्टा बिहान धेर हुन्छ मेरो। अब त्यो धेर त भएको छैन नि तपाईँहरूलाई, भएको छ? थोरै भइरहेछ। अब के गर्नु, भोलि सकिगयो। अस्ति अर्जुन धारामा भने नि भक्तहरूले 2 दिन बढाउन गुरुजी भने, अब कसरी बढाउनु, उपाय छैन बढाउने, बढ्दैन। अब जति निश्चित गरियो पहिले त्यति मात्रै हो। हजुरलाई पनि लाग्यो होला नि यस्तो राम्रो यो मण्डप कसरी भत्काउनु है भगवान्, धप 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 बलिया छ, फेरि अर्को सुरु गरौँ कि क्या हो जस्तो लाग्दैछ। तर गलेर चाहिँ एकदम नउठ्ने भइसक्यो, त्यही छ समस्या चाहिँ होइन। 5 दिनै बुवाको इच्छा पनि थियो अरे, अनि यतिखेर त त्यति अब फुर्सदै छ, अलि यति फुर्सद लिएको छ अहिले। यो भूमि विस्तारको लागि मैले दुईटा कार्यक्रम बदर गरिदिएको छु, किनभने अहिले मैले त्यो 80 लाख रुपियाँ मैले 2 महिनामा उसलाई बुझाउनु छ। त्यसले गर्दा मैले दुईटा कार्यक्रम चाहिँ मैले अब नगर्ने भएँ, किनभने यो घर दैलो गर्नु छ मैले। त्यसले गर्दा पनि समय चाहिँ छ, तर अब नगरौँ होला। 5 दिनै हो विष्णु पुराण, धेरै त होइन। त हामीले दुईटा पुराण त यहाँ वाचन गरिसक्यौँ। अनि अनेक चित्तभ्रान्त भएको, पाखण्ड धर्म लिएको यस्ता व्यक्तिलाई शुकदेवको कथा बताउने अधिकार हुँदैन भनेर चर्चा गरिएको छ। सद्गुरुलाई बोलाएर कथा सुन्नु, चित्त शान्त भएकालाई मधुर बोलीले साधारण तरिकाले दृष्टान्त दिएर सम्झाउन सक्ने व्यक्तिबाट सुन्नु भनिएको छ। यहाँहरूले त्यस्तो गुरु पाउनु भयो कि भएन त्यो चाहिँ अब मैले के भनौँ, आफैले सम्झिनु होला। भागवतले जुन गुरु भनिएको छ त्यस्तो गुरु यहाँहरूले पाउनु भयो कि पाउनु भएन यसपल्ट आफ्नै मनले सोच्नु होला। यस्तो प्रकारको गुरु बोलाउनु, अनि साथमा सहायक पनि अर्को राख्न भनिएको छ। सहायक यतातिर यामजी, यतातिर युवराजजी। अब यता झन् युवा युवा छन्, एकदम जल्दा बल्दा युवा होइन, आगो निकाल्लान् जस्तो छ नि यिनीहरूले त। अब यस्ता युवाहरू बसेपछि त मलाई त केही चिन्तै भएन। यस्ता साथमा राख्नु। अनि नित्य कर्म संक्षेपमा गर्नु, पितृलाई सन्तर्पण गर्नु पहिलो दिन त्यो गर्यौँ, प्रदक्षिणा गर्नु, नमस्कार गर्नु, प्रार्थना अघि मैले गराएँ, तपाईलाई के गराएको होला यो गुरुले भनेर अचम्म लाग्यो होला। काहीँ हुँदैन त्यस्तो, घुँडा पनि टेकायो, ढोग्न पनि लगायो, फेरि पानी छ्याप माथिबाट भन्ने लाग्यो होला नि यहाँहरूलाई। लाग्यो? लागेन? के गरे होला यसले? भित्र मनले भन्यो कि भनेन? भनेन। एउटा कर्म रहेछ, गुरुजीले गराइदिए, त्यही भन्नुभयो। छुटेको कर्म रहेछ, त्यो गराइदिनु भयो। त्यही भनेको छ यहाँ। भगवानलाई घुँडा टेकेर शिर राखेर नमन गर्नु, पितृलाई सम्झनु, जागरण भएका दिन भनिया हो। अरू दिन त मैले गराइनँ, आज जागरणको दिनमा एउटा कर्मकाण्ड थियो त्यो गराएँ, ताकि यत्रो भक्तहरू बस्नु भएको छ, तपाईँले पनि घरमा पुराण लाउनु भयो भने अरे भानुबाबुकोमा त गुरुले यस्तो गराउनु भएको थियो, हाम्रोमा त भएन, क्या हो भनेर प्रश्न गरिदिनु होला नि त यहाँहरूले पनि। त्यही भएर पनि यो लोक शिक्षाका लागि होस्, किन यो कर्म कति त लोक शिक्षाका लागि पनि हो। त्यसले गर्दा भगवानको आराधना गर्दा यसरी गर्नु, हातमा श्रीफल लिनु भनेको छ। श्रीफल भनेको नरिवल बिहान बिहान लिँदै हुनुहोला। अनि भागवतको पूजा गर्नु, परिक्रमा गर्नु, व्यासको पूजा गर्ने विधान बताउनु भयो। अनि यसरी पूजा गर्यो। कथा विराम मध्याह्नमा गर्नु, छोटो समयमा भनेको छ। भोजन खानको लागि शास्त्रले भनौँ एक छाक खानु, अनि अल्का आसनमा नसुत्नु, भुइँमा सुत्नु। किन भुइँमा सुत्नु होला भक्तजन व्रत लिँदा? थाहा छ यहाँहरूलाई? किनभने व्रत लिएको बेला शरीर कमजोरी हुन्छ, नुन कम खाइन्छ, ब्लड प्रेसर लो भइरहेको हुन्छ। त्यो ब्लड प्रेसर लो भएको बेला अर्को ठाउँबाट लडियो भने त गइयो त, ओम नमः शिवाय भइन। त्यही भएर भुइँमा सुतेको मान्छे त भर्छ लडी त जाँदैन, लरबराउँदै भए पनि। त्यही भएर उच्च आसनमा नसुत्नु भनेको। यहाँ विज्ञान छ, यो विज्ञान हामीले बुझ्नुपर्छ। अनि अर्को कुरो गरिदिए, थालीमा नखानु। आज विवाद चलेको छ, थालीमा खाँदा के हुन्छ, भड्डुमा पकाउँदा चाहिँ हुने, थालीमा खाँदा चाहिँ के हुने भन्छन्। यो थालीमा खानु नहुने र हुने कुरा चाहिँ के होला त भन्दा मेरो ब्रह्मले के भन्छ भने, सज्जन एउटा कुरा गर्छु तपाईहरूलाई। हामी प्लास्टिकका भाँडामा पानी पिउँछौँ, यसले हाम्रा आन्द्राहरूलाई, पाचन प्रणालीलाई बिस्तारै बिस्तारै सक्दैछ, थाहा छैन। त्यही भएर बेलुका ताँबाका पात्रमा पानी राख्नु भनिया छ। ताँबाका पात्रमा पिएको पानी चाहिँ अमृत तुल्य हुन्छ। ताँबामा एउटा कसाय भन्ने पदार्थ निक्लिन्छ, त्यसले हाम्रा आन्द्राहरूलाई साफ गर्छ, धुने काम गर्छ। त्यही भएर हाम्रा पिता पुर्खाले पहाडमा ठुल्ठुला गाग्रा राख्थे, कम्मरमा आमा बोकेर आउनुहुन्थ्यो, कम्मर दुख्दैन थियो, बा त्यही पानी पिउनुहुन्थ्यो, ग्यास्ट्रिक हुँदैन थियो, कुनै प्रकारका भित्रका अङ्ग सड्दैन थिए। हाम्रा भित्रका अङ्ग किन सडेका अहिले? किन लिभर सिरोसिस भएको, किन किडनी ड्यामेज भएका, किन प्यानक्रियाजले काम नगरेको, किन मुटु त्यस्तो भएको भन्दा हाम्रा सबै कृत्रिम कुराहरू छन्, त्यही भएर हो। त्यस कारणले पानी पिउँदाखेरि ताम्र पात्रमा राखेर पिउनु तामाकोमा भनिएको छ। हाम्रा तामाका पात्र त माथिल्ला तलामा बसेर सन्जय गर्दैछन्, ओम नमः शिवाय, गायत्री जप्छन् बिचरा। कहिले कहिले गड्दुवा लगाउनु पर्यो भने निकालेर लिएर गयो। ती बेहुलीले चाहिँ के गर्नु होला, त्यो लगेर आफ्ना चाहिँ घरमा काम नदिने, त्यहाँ चाहिँ कसरी काम दिन्छ र दिएको होला त्यो गड्दुवा चाहिँ, त्यो गाग्री चाहिँ लगेर किन दिनु पर्यो होला? मलाई त अचम्म लाग्छ। त्यो गाग्रीहरू प्रयोगमा ल्याउँ, जीवन प्रयोगवाद हो, जीवनलाई प्रयोगमा ल्याउनुहोस्। प्रयोगमा नआएको चिज जीवनको भार हुन्छ। त्यसकारणले भोजन खाँदा थालीमा नखाने के कारण हो भन्दा अब दिनभरि थकित होइन्छ, दामी थाली ती झर्के थालीहरू थरथर भएर खसे भने पहिले पहिले त माटाका घर हुन्थे, त्यति फुटी पनि जाँदैन थियो। हाम्रो त अब पत्थरका घर छन्, ड्याङ्गै फुट्यो भने ठुलो क्षति हुन्छ एउटा। दोस्रो कुरो मात्दा दिगदार हुन्छ, टपरामा खायो फ्याँकिदियो, ओम नमः शिवाय, के को समस्या होइन? त्यही भएर थालीमा नखानु भन्ने हो। यसमा धर्म जोडिएको छैन, व्यवहार जोडिएको छ, जीवन जोडिएको छ। सबै कुरामा धर्म जोडिदिएर हामीले गन्डागोल गरेका, भद्रगोल गरेका छौँ। जे भनौँ धर्म, धर्म त्यति सजिलो छ। टाट्नामा बाँधेको बाख्राको घाँस हो धर्म, जहाँ पनि धर्म जोडिदिने। सबैमा धर्म हुँदैन, कर्म हुन्छ। धर्मको अर्थ बहुत गम्भीर हुन्छ सज्जन मान्यजन, यहाँहरूलाई यिनी कुरा गरेँ। एक छाक खानु, थोरै खानु भनियो। अल्पाहारी व्यक्ति निरोगी हुन्छ। शरीरको 3 भागसम्म खाली राख्न, खाने एक भागलाई चाहिँ खाली राखिदिने, त्यो जीवनको सबभन्दा उत्कर्षमय अवस्था हो। अनि उपवास गर्ने कुरा यदि शरीरले सक्दैन भने भोजन खाँदा हुन्छ भनिएको छ। निन्दा कसैको नगर्ने, चुक्ली कसैको नगर्ने, शान्त भएर सुन्ने, मनमा एकाग्रता ल्याउने, ध्यान गर्ने।
इष्टमित्रहरूलाई सम्मान गर्ने, गुरु सन्त ज्ञानी तपस्वी वैरागी वैष्णवहरूलाई सम्मान गर्ने, कीर्तन बीचबीचमा गरिरहने, यस्तो महिमा, यस्तो सुन्दरता यो महात्म्यको बारेमा चर्चा छ। अन्तिम दिनमा जागरण गर्ने विधान छ। अब हामी कति सक्छौँ? जागरण पनि त्यति फलदायी हुँदैन यदि स्वास्थ्यले साथ दिँदैन भने। जो किडनीका बिमारी हुनुहुन्छ, लिभरका बिमारी हुनुहुन्छ, मिर्गीका बिमारी हुनुहुन्छ, अथवा त्यस्ता रोगीहरूलाई शास्त्रले भन्छ उपवास नबस्नु, जागरण नगर्नु, किनभने शरीरलाई हानि हुन्छ भने शरीर रह्यो भने मात्रै धर्म गर्ने हो, शरीर रहेन भने कसरी धर्म हुन्छ र? यसकारण पनि सज्जन यो महात्म्यको 6 अध्यायमा यिनै कुराहरूको चर्चा गरिएको छ। अन्तिम दिन हवन गर्ने विधान छ। एउटा भजन सुन्नुहोस् अनि त्यसपछि म मेरो पावन प्रवचनलाई स्मरण गर्नेछु, सिद्ध्याउनेछु। एकछिन धैर्य धारण गर्नुहोला, एउटा भजन सुन्नुहोस्।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या ठान्दैछन्, राजै मिथ्या ठान्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ हो। सालघारीको सालको पात, सालघारीको सालको पात, श्याम श्याम भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सत्सङ्ग छाडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्तीबाट, पैसा पनि खल्तीबाट, सीताराम भन्छ राजै, सीताराम भन्छ हो। पैसा पनि खल्तीबाट, पैसा पनि खल्तीबाट, सीताराम भन्छ राजै, राधे श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्।
हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्मा विष्णु भन्छ, राजै शिव शिव भन्छ हो। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्मा ब्रह्मा भन्छ, राजै शिव शिव भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
जय हो। साह्रै सुन्दर भजन सुन्नुभयो। यो कलिकालमा राम बोलो मैनाले मान्छेले बोल्दैन, सालघारीको सालले पनि राधे राधे भन्छ, कृष्ण कृष्ण भन्छ। अनि अर्को अचम्म लाग्दो त्यो भजनमा एउटा शब्द आएको छ, गोजीको पैसाले पनि राधे राधे भन्छ। यो चाहिँ बडो रमाइलो लाग्यो। त्यही भनेर त यस्तो दान दिँदै हुनुहुन्छ त दाताहरूले, त्यो नभन्ने भए दिनुहुन्थ्यो होला र। कति रमाइलो कुरा छ, सम्झिनुहोस् त। द्रव्य के हो? द्रव्य त भगवती लक्ष्मीको रूप हो। त्यही भएर लक्ष्मीले भन्नुहुन्छ अरे, देऊ है देऊ, म तिमीलाई धेरै दिन्छु। माताको एउटै भनाइ छ लक्ष्मीको, तिमी जति दिन्छौ म त्यति थपिदिन्छु भन्छन् अरे लक्ष्मीले। आदरणीय सज्जन, कस्तो रमाइलो प्रसङ्ग छ। त म महात्म्य बताउँदै थिएँ। आज अन्तिम दिन, अलिकति ढिलो भए पनि केही छैन। यस्तो सौभाग्य, यस्तो शुभ अवसर फेरि जीवनमा मिल्ला नमिल्ला, यस्तो क्षण जीवनमा प्राप्त होला नहोला। आज त आखिरी रात जागरणबाटै बिताउनु छ, त्यसले पनि यहाँहरूले हल्ला गरिदिनु हुने छैन। एकैछिनपछि मेरो महात्म्यलाई चाहिँ अन्त्य गर्नेछु। फेरि भजन कीर्तन हुने नै छ। स्वर्गवासी इन्जिनियर ईश्वर श्रेष्ठ अनारमणि 3 बिर्तामोडको पुण्य स्मृतिमा सीतादेवी श्रेष्ठज्यूबाट एक धुर बराबर पास खर्चसहित 21,111 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना, स्वर्गीय आत्माको चिर शान्तिको मुक्तिको गतिको प्रार्थना भगवानसँग गर्न चाहन्छु। बाबा श्री जलेश्वरनाथसँग, भगवान श्री परमेश्वरसँग अगाडि आइदिनु हुन उहाँलाई सादर अनुरोध गर्छु। हामी भगवानको प्रसाद दिँदैछौँ र भानुबाबुलाई त्यो प्रदान गरिदिन म अनुरोध गर्दछु। यसरी नै स्वर्गवासी पूजनीय माता नरमाया प्रसाईजीको पुण्य स्मृतिमा उहाँको आत्माले चिर शान्ति पाओस् भनी निजका माइला छोरा दिल्ली प्रसाई सुनिता प्रसाईज्यूबाट आधा धुर जग्गा बराबर 11,101 पास खर्चसहित प्रदान गर्नुभएको छ। उहाँका पूजनीय माता नरमाया प्रसाईज्यू जो परमात्माको प्रिय हुनुभएको छ, उहाँले धेरै धेरै प्रभुका छेउमा गएर बास पाउनुहोस्। भगवान्सँग म प्रार्थना गर्न चाहन्छु, बाबा भोलेसँग, भगवान श्री बालकृष्णसँग, श्री भागवतजीसँग। हजुर, यसरी नै हाम्रा युवा व्यक्तित्व, युवा समाजसेवी, धर्मप्रेमी, अहिले उहाँ एङ्करिङ गरिरहनु भएको थियो, उद्घोषण गरिरहनु भएको थियो अति उत्साहका साथमा। यही परिवारभित्रको व्यक्ति हुनुहुन्छ मोहनजी, उहाँलाई पनि आएर यो प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु र भानुबाबुलाई धारण गराउनुहुनेछ। ओम नमः शिवाय। खोइ उहाँलाई पनि बोलाउँ, आउँदै हुनुहुन्छ। जय होस्। यसरी नै दिल्ली प्रसाई सुनिता प्रसाईज्यूलाई पनि यहाँ म बोलाउँछु। जय होस्। यस्तो आज यति ठुलो भागवत लागेको यो पुण्य भूमिमा, यति ठुलो गोकुल र वृन्दावन आएको यो भूमिमा बाबा जलेश्वर धामको सेवा गर्दै हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ। धेरै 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 शुभकामना, शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु धामको तर्फबाट। ओम नमः शिवाय। सबैले तालीद्वारा स्वागत गरिदिनु हुनेछ। प्रसाद तुलसी माला श्रोतृभ्याश्च प्रदीयताम्। जय होस्। भागवतको अन्तिम दिन एउटा परम्परा छ, श्रोताहरूलाई बोलाएर तुलसीको माला सबैलाई लगाइदिनु भन्नुभएको छ भगवानले। त्यो एउटा कर्मकाण्ड हाम्रो कहिलेदेखि छुटेको हो। पहिले नै यो भन्न पाएको थियो भने हामी ल्याउँथ्यौँ तुलसीका मालाहरू सबै भक्तहरूलाई पुर्याउन के नै लाग्थ्यो होला र। तर कतिपय चाहिँ कस्तो हुन्छ भने भन्न पनि भ्याइन्न, नभ्याएकै कारणले पनि गर्न सकिँदैन। हाम्रो पनि गल्ती छ त्यसमा, मेरो पनि गल्ती छ त्यसमा। मैले चाहिँ एकदमै सिलिन्डर हुनुपर्ने छ यहाँहरूसँग। 400-500 तुलसीका माला ल्याउनु कुनै ठुलो कुरो थिएन, सबै भक्तहरूलाई लगाइदिने भनिएको छ के भागवतमा। सुन्नु न, कस्तो राम्रो श्लोक छ। प्रसाद तुलसी माला श्रोतृव्यास व्रतीयतां मृदङ्ग ताल ललितं कर्तव्यं कीर्तनं तथा। अनि ती सबै भक्तहरूबाट तुलसीको माला लगाएर एकपल्ट कीर्तन गराउनु अरे नि, सबैबाट एकदम हर हर महादेव गरेर अति नै राम्रो मानेको छ भागवतमा। यो कर्मकाण्ड लोप भएको छ, मैले कहीँ पनि देखाएको छैन। एक ठाउँमा चाहिँ मैले सम्झेछु, यी बालिकालाई बसाउनु त एकछिन सम्झिन्छु र मैले गराएको छु, बाद बाँकी म पनि भुल्छु। अब कहीँ नचलेको हुनाले नयाँ जस्तो पनि लाग्छ, तर यथार्थ हो, भगवानको आज्ञा छ। जय शब्द नम शब्द बेला बेला भन्नु, शङ्ख बजाइरहनु भनिएको छ, हामीले बजाइरह्यौँ। यो पुराणको बिचमा कोही माग्ने आयो भने शुभ मानिन्छ, अति राम्रो लाग्छ अरे। माग्ने मान्छे कोही आयो पुराण भइरहेको घरमा भने, तुलसी संसार में सबसे मिलो धाय, ना जाने किस रूप में नारायण मिल जाए। नारायणले नि रूप बदलेर आउनुहुन्छ भनिएको छ। अब यो अति सुन्दर वाणी भगवानले प्रयोग गर्नुभयो। याचकहरू माग्नेहरू आए भने नरिसाई किन दिनु है भन्ने आज्ञा छ परमात्माको। हुन त मान्छे किन माग्छ? नभएर माग्छ होला, नसकेर माग्छ होला, अशक्त भएर माग्छ होला। अशक्तलाई शक्तले दिनुपर्छ। अघि यहाँ ए आँखा नदेख्ने नानीहरूले कति राम्रो प्रस्तुति गरिरहेका थिए, हृदय द्रवित हुन्छ, गदगद हुन्छ। हामी आँखा हुनेहरूले त्यति गर्न सकेनौँ भन्नुभयो मोहन बाबुले, हो पनि। वास्तवमा प्रज्ञा चक्षुहरूलाई भगवानले एउटा यस्तो शक्ति दिनुभएको हुँदो रहेछ। धेरै मान्छे मैले देखेँ। एकजना गुरु महाराज हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, तपाईँले च्यानलमा हेर्नुहोला, ठुलो टिको लाएका यसरी हात यसो यसो गरेर प्रवचन गर्नुहुन्छ उहाँ। राघवेन्द्रजी जगतगुरु हुनुभयो अहिले त। उहाँ आँखा नदेख्ने आजीवन, यति विद्वान यति विद्वान यति विद्वान कि त्यति विद्वान मान्छे भारतमै छैन। मान्छेलाई धुरुक्कै रुवाउने एउटा सम्मोहन शक्ति भएका हुनुहुन्थ्यो उहाँ पनि। एक ठाउँमा शतचण्डी गर्न भनेर गयौँ, एउटा पाखण्डीले भने मलाई अलिक त्यतिखेरदेखि दिल दुखेको थियो, ती गुरुको दिल दुखाइदिए, नराम्रो चालले दिल दुखाए ती गुरुको। म त्यतिखेर सानै केटाकेटी थिएँ, तर म जान्दथेँ, मान्दथेँ गुरुहरूलाई। उनीले देवीको बारेमा प्रश्न गरे, अङ्ग प्रत्यङ्ग देवीका जम्मै बनेको कथा छ गुरुजी, र माताको जो कटी प्रदेश आदिका अङ्ग चाहिँ कुन कुन शक्तिले बने भनेर उनले प्रश्न गरिदिए। गुरुलाई बडा ठुलो पिर पर्यो। त्यो दिन उहाँले भोजन गर्नु भएन। जब महात्माहरूलाई पिर पर्छ नि साह्रै नराम्रो चित्त दुख्छ। योगी नरहरिनाथ जब आउनुभयो सुरुङ्गामा, पहिले पहिले कोटी होम चलेन, मान्छे त्यति आएनन्। अब गुरुहरू हवन गर्न बस्नु भएको छ, अब नचल्ने रहेछ भन्ने सोचेर उहाँले एक दिन भन्नुभयो, आज म केही खान्न, आज मलाई केही नदियाओ, म एकदम चुपचाप लागेर बस्छु गुप्त भनेर उहाँले एक दिन खानु भएन। भोलिपल्ट हेऱ्यौँ, यति राम्रो चल्यो, यति राम्रो चल्यो कोटी होम। हामीलाई याद छ कोटी होम जस्तो चल्यो, त्यस्तो कोटी होम कहीँ भएन अरे। उपवासको ठुलो महिमा हुँदो रहेछ। ती गुरुदेवले भोलिपल्ट यस्तो राम्रो उत्तर दिनुभयो। ती जो हुन्छन् नि एउटा यस्तो प्रवृत्तिका मान्छे हुन्छन् सज्जन, जान्नुसँग मतलब छैन, अनि विद्वानहरूको मान मर्दन गर्ने उनीहरूको स्वभाव हुन्छ। गुरुजीले यस्तो राम्रो उत्तर दिनुभयो कि त्यो उत्तरबाट त्यो समाज यति स्तब्ध भयो कि भगवती जगदम्बा त चैतन्य हो, चैतन्य रूप हो उहाँको। उहाँको चैतन्यताको अगाडि तिमीले कस्तो प्रश्न गरिदेऊ? उनका अङ्ग त तिम्रो शरीरमा उनकै कारणले छन् भने उनलाई छुट्टै अङ्ग केले बन्यो भनेर प्रश्न कसरी गर्यौ तिमीले भनेर तिनको यस्तो मुख बन्द गरिदिनु भयो। त्यहाँदेखि उनले सायद कुनै विद्वानलाई पनि त्यसरी प्रश्न गरेनन् होला। कसैको स्वभाव हुन्छ सज्जन, नचाहिएका कुरा सोधिदिने अनि प्रश्न गरिदिने अनि आफू ठुलो हुने, नहुने प्रश्न नि, कामै नलाग्ने पोचा सडेका प्रश्न गरिदिने अनि आफू गतिलो हुँ भन्ने सम्झिने। यो दममा बोकेर पालेर बस्ने मान्छेहरूसँग त कसको के लाग्छ र सज्जन। त्यहाँ ती मान्छे आँखा नदेख्ने मान्छे, तर हेर्नु कस्तो प्रकाण्ड विद्वान। एउटा बद्री गुरु हुनुहुन्छ मणिपुरमा, तपाईँले सुन्नुभएको नाम होला, आँखा देख्नुहुन्न, तर सबै पुराण वाचन गर्नुहुन्छ उहाँ, सबै पुराण वाचन गर्नुहुन्छ, महाविद्वान हुन्छ। र आँखा परमात्माले हेर्नुहोस्, हामीलाई आँखा दिनुभएको छ, कान दिनुभएको छ, सबै कुरा दिनुभएको छ। परमात्मालाई हामीले एकपल्ट पनि भगवान धन्यवाद तपाईँलाई सबै कुरा दिनुभयो भन्दैनौँ। ती जोसँग त्यो चिज छैन उनीहरूलाई के गुज्रिएको होला? हामीले एउटा आँखो दिन पाए कति हेर्थे होला उनीहरूले। हामीले कहिले त्यो सोचेनौँ, कहिले सम्झेनौँ, हामीले कहिले सहारा दिएनौँ। यो संसारमा कति दुखी मान्छे छन्, कति रोका छन् मान्छे दुनियाँमा, आफैलाई मात्रै परेको होला भन्ने सम्झन्छौँ हामी, तर त्यस्तो कहिल्यै होइन। सज्जन, भगवान गौतम बुद्धलाई एउटी आमाले आएर भनिन्, मेरो छोरो मर्यो हजुर, बचाइदिनुहोस् न। गौतम बुद्धले भन्नुभयो, आमा चिन्ता नगर्नुहोस्, म बचाइदिन्छु, तपाईँ यो बटुको लिएर जानुहोस् र यो चामल मागेर ल्याउनुहोस् एउटा घरबाट, जुन चामल चाहिँ म फुकेर तिम्रो छोरो बचाइदिन्छु भन्नुभयो गौतमले बुद्धले। आमा खुसी भइन्। तर भनिदिनु भयो, याद गर्नुहोला सज्जन, तर किन्तु परन्तुले सबै बिग्रिन्छ। तर भन्नुभयो गुरुजीले, तर के भन्दा, तर जुन घरमा कोही मान्छे नमरेको होस् त्यस्तो घरबाट तिमीले चामल ल्याउनुपर्छ भनेपछि होला तानी भएर निक्लिन्। चामल दिने सबै भए, तर सोध्थिन् यो घरमा कोही मान्छे मर्या छ कि छैन? छ, त्यसो भए चल्दैन। 3 दिन जति घुम्दा पनि संसारमा कोही मान्छे पाइनन् र उनी त्यत्तिकै आइन्। आउँदा बुद्धलाई भनिन्, भगवान भेटिएन चामल त, ल चामल भेटिँदैन भने तिम्रो छोरो पनि जागा हुँदैन, यो प्रकृतिको नियम हो, किन रुन्छौ मा, चिन्ता नगर, यो त संसारमा यस्तै हो, रीति हो, मान्नुपर्छ तिमीले, तिमीलाई मात्रै घटेको घटना होइन रहेछ त, यो त सबैलाई घट्दो रहेछ, सबैलाई घट्यो भने अनि किन चित्त दुखाउँछौ त? कति राम्रो उत्तर दिनुभयो भगवान गौतम बुद्धले। गौतम बुद्ध प्रयोगात्मक उत्तर दिनुहुन्थ्यो, शास्त्रका कुरा थोर गर्नुभयो गौतम गुरुले, गौतम बुद्धले प्रयोगात्मक जीवनको कुरो गर्नुभयो, प्र्याक्टिकल जीवनको बारेमा बोल्नुभयो उहाँ। हामी चाहिँ सिद्धान्तको कुरो गर्दै रह्यौँ। सिद्धान्त त एकदम थोरै हुनुपर्छ, तर त्यो सिद्धान्तलाई व्यवहारमा उतार्न सक्नुपर्छ भक्तजन। यहाँ लेख्या छ र उहाँ लेख्या छ, यस्तो छ र उस्तो छ भनौँ, प्रयोगमा चाहिँ केही ल्याउँदै नल्यायो। यही त हो त हाम्रो सबभन्दा पतनको विषय। त्यसले गर्दाखेरि अलिकति प्रयोगमा पनि ल्याउँ विषयलाई। मैले आफ्नो जीवनलाई भन्ने गर्छु हजुरलाई, प्रयोग गर्नुहोस्, हर कुरा प्रयोग गर्नुहोस्, प्रयोग नगरिकन केही पनि नराख्नुहोस् भोलिको लागि, नसाँच्नुहोस् भोलिको लागि, कसले देखेको छ भोलि। त्यसले गर्दा भोलिको बारे होइन, आज मेरो हो, भोलि भगवानको हो, हिजो भूतको हो। अब हिजो भूत पूर्व भयो, हिजोको दिन अब पाउनुहुन्न तपाईँले कहिल्यै जिन्दगीमा, अर्को जन्म लिएर आउनुपर्छ हिजोको दिनको लागि। के पाउनुहुन्छ? गयो होइन, आजको एकछिन अघिको समय गयो होइन। अब त्यसको लागि हामीले अर्को जन्म लिनुपर्छ पर्दैन। कल्पना गर्नुहोस् त जीवन कति गम्भीर छ, कति महान छ जीवन। त्यस कारणले हिजोको समय भूत भयो, भूत भयो, अब आउँदैन फर्केर, कहिल्यै आउँदैन फर्केर, त्यसलाई भूत भनियो। भूतबाट डराउनुको अर्थ के भन्दा अब हिजोको अतीत भयो, त्यो अतीतलाई सम्झिँदा डर लाग्छ कि लाग्दैन? लाग्छ। हिजो कस्तो थिएँ, आज कस्तो भएँ, कति नरमाइलो लाग्छ। त्यही हो। अब हिजो भूतको, आज चाहिँ मेरो, अहिले यो वर्तमान छ त्यो मेरो, हाम्रो, भोलि भगवानको, भोलि कसले देख्या छ र? भोलि भोलि भन्छौँ हामी, भोलि कसले देख्या छ र? त्यो त परमात्माले दिनुभयो भने भोलि हुने हो, नभए त भोलि हुँदैन त, कहिल्यै हुँदैन। यी तीनवटा कुरालाई कहिल्यै नबिर्स्यौँ। हिजो भूतको, आज मेरो, भोलि परमात्माको। यी तीनवटा विभक्त काल हुन्। ती विभक्त काललाई समायोजित गरेर हामी आफ्नो भन्छौँ, त्यहीँ हामी गल्ती गर्छौँ, त्यही गल्तीको परिणाम हामीले भोग्नुपर्छ। यसरी भागवतको महात्म्यको कुरो गरियो। सबै ऋषिवृन्दहरू आए, नारद ऋषिले भागवत सक्नुभयो, कीर्तन गराउनुभयो सबैलाई, सबै कीर्तनमा नाचे। ब्रह्मा आउनुभयो, विष्णु आउनुभयो, शिव आउनुभयो। कीर्तनमा को आउँदैन र भक्तजन? कीर्तन त्यस्तो चिज हो, कलियुगमा कीर्तनभन्दा ठुलो धर्म छैन। कलौ केशव कीर्तन, कलियुग त केशवको कीर्तनभन्दा ठुलो दुनियाँमा कोही कसैको कुनै धर्मै छैन। समय मिल्दा बस्नुहोस्, दुईजनै हुनुहुन्छ, एकछिन कीर्तन गर्नुहोस्, भजन गर्नुहोस्। समय मिल्छ एउटा माला राख्नुहोस् हातमा, घुमाइरहनुहोस्, गफ पनि गर्दै गर्नुहोस्, माला पनि घुमाउँदै गर्नुहोस्। हातले काम करते रहो, नाम जपते रहो, प्राण जाए मगर नाम भूलो नहीं, दुख में भूलो नहीं, सुख में फूलो नहीं, प्राण जाए मगर नाम भूलो नहीं। याद गर्नुहोस्, बुझ्दै हुनुहुन्छ? सुख में फूलो नहीं, होप पाएर हनुमानका जस्ता गाला नफुलाउनु अरे सुख परो भनेर, भनेर एकदम अरबर नहिँड्नु अरे सुख परो भनेर। दुःखमा अनि सङ्कुचित भएर एकदम लज्जे झार जस्तो पनि नहुनु अरे दुःखमा। लज्जे झार हुन्छ, देखा छ? कहाँ हुन्छ लज्जे झार? यसो छुँदाखेरि बुहारी झार पनि भन्छन् क्या त्यसलाई, ओइलाइ जान्छ। त्यस्तो पनि नहुनु अरे। सुख में भूलो नहीं दुख में फूलो, कस्तो राम्रो कुरो छ। दुख में भूलो नहीं सुख में फूलो नहीं, प्राण जाए मगर नाम भूलो नहीं। काम करते रहो नाम जपते रहो, गोविन्द प्यारे से प्रेम करते रहो। भगवान गोविन्दसँग तपाई माया गरिरहनुहोस्। दुनियाँलाई माया गरेर के पाउनुहुन्छ तपाईँले? तपाईँको स्वार्थ उन्जेल माया गर्नेले गर्छन्, नभएदेखि हेर्दैनन्, चिन्दैनन् तपाईँलाई। चिनेछन् भने मलाई भन्नु होला। तपाईँले केही दिनुहुन्छ अनि अरे उहाँ त कति राम्रो हुनुहुन्छ, एक दिन नदिनुहोस् त ती के भन्नु र भन्छन् पछाडिबाट। याद गर्नुहोस्, यो सकली कुरा गर्दैछु हजुरलाई मैले। मलाई के छ ढाँटेर यहाँ बसेर? मैले किन ढाँट्नु भन्नु त? यहाँ सत्य बाहेक मैले किन यो दुनियाँलाई के गर्नु छ र? अब म 50-51 को मान्छे, मैले जजमानै पट्याएर अब कहाँ कहिले भ्याउँछु र? अब के पटाउनु छ? अब मैले सब गरिसकेँ। त्यसले गर्दाखेरि कति अल्गोमा बस्नुभयो तपाईँ, म हेर्दैछु नि यो के हो भनेर नि। ठिक छ, राम्रो रहेछ नि आसन पनि घुम्ने। एउटा भूपी शेरचनको मैले कविता पढेको थिएँ, घुम्ने मेचमाथि अन्धो मान्छे। कति राम्रो कविता। बन्दैन देश दुई चार सपुत मरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए। पढ्नु भएको छ? कस्तो छ त्यो कविता, सम्झिनुहोस् त। हामीले इतिहास बिर्सिएर जाँदा धरतीले धिक्कार लारे, धरतीले धिक्कारी राखेकी छन्। आज म एउटा धर्मगुरु भएर त्यो भाषा बोल्दिनँ र त बोल्न मलाई आउँछ। म यदि बाहिर गएर भाषण गर्नु भने कुनै नेताजीहरूले को भन्दा कम होइन, म 20 घन्टा पनि बोल्न सक्छु हजुरसँग बसेर। तर मेरो भाषण कसले सुन्छ कि सुन्दैन, यो गुरु अब आएछ के गर्न भनेर भन्लान् मलाई भनेर डर लाग्छ मलाई बोल्न पनि। यस कारणले पनि मैले यी कुराहरू, मलाई थाहा छ यो देशको इतिहास, मलाई थाहा छ यो धरतीको बोली, म सब बोली बुझ्छु, सब बोली मैले पढेको छु। भूपी शेरचनको कविताबाट म साह्रै नै आकर्षित छु। अनि बालकृष्ण सम भन्छन्, इच्छा यो छ महेश अन्त्यमा जसै त्यो मृत्यु शय्या जली, मेरो देह सुकाउला म गरौँला अन्य लवै छटपटी, त्यो बेला मुखमा बुटीहरू परुन्। सबै कुरा हेर्न त कस्तो राम्रो कुरा गरे बालकृष्ण समले। यो देशमा नजन्मिएका त होइनन् मान्छेहरू, तर ती मान्छेको बोली यो देशले बुझेन, यो देशले सम्झेन। यो देशलाई माया गर्ने मान्छे बहुत थिए, छन्, आज पनि छौँ होला कि जस्तो लाग्छ। हाम्रो त केही गणना होला र कस्ता कस्ताको त भएन। त्यसले गर्दा सज्जन आमाहरू, दिदीहरू, बहिनीहरू, तपाईँहरूलाई मैले यो यसपालि अलिक छुट्टै परिवेशमा अलिक अन्तर्हृदयको झङ्कारलाई जगाएर मैले भागवतको वाचन गरेको छु। मलाई पनि छुट्टै अनुभूति भएको छ। मैले धेरैभन्दा धेरै भागवतका रहस्यहरूलाई ज्ञान विज्ञान र जीवन दर्शनसँग जाँदेर प्रस्तुत गरेको छु। हर क्षेत्र मैले छोएको छु, एउटा क्षेत्रबाट मात्रै म हिँड्दिनँ। बहुआयामिक मार्गलाई अपनाएर हिँड्ने त्यो मेरो पद्धति भएको हुनाले तपाईँले भागवत सुनिरहँदा सबै कुरो पाउनुहुन्छ। तपाईँले चुलो चौकोदेखि लिएर हर कुरा यस भागवतभित्र तपाईँले पाउनुभयो होला भन्ने मलाई लागेको छ। सबै कुराहरू समेटेर दान धर्म, देह धर्म, राष्ट्र धर्म, मानव धर्म, जीवन दर्शन, जिउने कला, ज्ञान विज्ञान, आयुर्वेद, जीवन पद्धति, व्यवहार, सन्तान, पति पत्नी, गुरु पुरोहित, जीवनसँग सम्बन्धित हर कुरालाई मैले समाहित गरेर भागवत दर्शनलाई यहाँहरूको बिचमा प्रस्तुत गरेँ। बाँकी एक दिन छ, भोलि 1 बजीसम्ममा म बाँकी रहेका प्रसङ्गहरू सुनाउनेछु। भोलि अन्तिम दिन भनेर हजुरहरू अन्यथा नमान्नुहोला, भोलि अन्तिम दिनै हो। हामीले 7 दिनमा सक्ने कुरा गऱ्यौँ, किन 8 दिनमा भागवत सकिँदैन। हाम्रो कस्तो हुन्छ भने 7 दिनसम्म कथा भन्ने, 8 दिनका दिन हवन गर्ने। हाम्रो सनातन धर्ममा के छ भने 8को अङ्कलाई त्यति राम्रो मानिँदैन, 8को अङ्क राम्रो मानिँदैन, त्यस कारणले 7 दिनमा सक्नुपर्ने हुन्छ भागवत। त्यसले पनि हामीले 7 दिनमा भागवत सक्ने निर्णय गरेका छौँ। भोलि हामी 1 बजीसम्म कथा गर्नेछौँ, त्यसदेखि उता हवन हुनेछ, पूर्णाहुति हुनेछ, सहस्रनामको पूजा हुनेछ भगवानको। यसरी हामी यो यज्ञ सम्पन्न गर्दैछौँ। र आजको दिनको बारेमा पनि भागवत महात्म्यले भनिएको छ, कीर्तन भजन गरेर बिताउनु भनिएको छ, त्यसरी नै बिताउने हो। र भागवत महात्म्यलाई यसरी बताएर सनकादि ऋषिहरू आफ्नो आश्रममा जानुभयो। नारद पनि खुसी हुनुभयो।
प्रहलाद तालधारी तरल गतितया चोद्धव कांक्षधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भो। इन्द्रोवादी मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभुवा। प्रहलादले ताल बजाए अरे, उद्धवले कांक्ष बजाए अरे, जो भोलि कथा आउँछ। नारदले वीणा बजाए अरे, अर्जुनले राग अलाप अरे। यो राग हो, धेरै राग हुन्छन्, मल्हार राग आदि गरेका राग हुन्छन् हाम्रो साहित्यमा अथवा सङ्गीतमा, कलामा। राग बिनाको जीवन कामै लाग्दैन। त्यसकारणले अर्जुनले राग अलाप्नु भयो, इन्द्रले मृदङ्ग बजाउनु भयो। मृदङ्ग भन्ने एउटा हुन्छ नि, यता सानो यता ठुलो भएको, कसरी पिटेर बजाउँछन्, देख्नु भएको छ मृदङ्ग इन्द्रको बाजा हो, बजाउनु भयो अरे। अनि कीर्तनमा कुमारहरूले जय जयकार लगाए अरे। सरस रचनाको सार वस्तु चाहिँ भगवान सुखदेवले भन्नुभयो। भगवान शिव आएर नाच्नुभयो, ब्रह्मा आएर नाच्नुभयो, गौरी नाचिन्। यो पवित्र भजनमा को नाचेन र? भगवान भोले बाबालाई भन्छन् नि भक्तहरूले, शिवजी मान्दै मान्दैनन्। भजन बनाउनेले कति राम्रो बनाए कि बनाएनन् थाहा छैन, किन मान्दैन भोले बाबा त्यो पनि मलाई थाहा छैन। के भन्छन् भन्दा सुर्ती र बेडी शिव खाँदै खाँदैन, बुझ्नुभएको छ अलिकति? सुर्ती र बेडी शिव खाँदै खाँदैनन्, गाँजा कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्। वाह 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 वाह, कत्रो महान नि। शिवजीलाई सुर्ती बेडी खाने सम्झेछन्, शिवजीलाई भाङ धतुरो खाने सम्झेछन्, शिवजीकै मदारी हुन्, शिवजीकै बाँदर नचाउने सम्झेको छ। शिवजी बाँदर नचाएर हिँड्छन् र भाङ धतुरो खाँदै हिँड्छन् शिवजी। यो गलत कुरा हो। शिवजीले कहीँ भाङ धतुरो खाएर बिठ्याइ गरेको कुरो आउँदैन। भाङ धतुरो खाने मान्छेले त केही त भन्दै हिँड्नु पर्यो नि त गाउँमा। कहिले तपाईँका गाउँमा शिवजी भाङ धतुरो खाएर हल्ला गर्दै आउनुभयो देखा छ? अनि के भने अब त त्यो गलत कुरा हो। कति गलत कुरा हामीले सुधार्नुपर्छ। भगवान शिव जुत्ता र चप्पल शिव लाउँदै लाउँदै ठिकै हो, लाउँदैनन्। खडाउ कहाँबाट ल्याउँ? ए बाबा, शिवजीको भक्त हुने एउटा खडाउ किनेर शिवजीलाई दिन सक्दैनौ र किन बिल्लौरा गाएर हिँडेको त गाउँ गाउँमा? शिवजीका भक्त हौ भने काठले बनेको त्यो खराउलाई कति चाहिँ पर्छ र यो भनिरहनु पर्यो मान्छेका बिचमा आएर शिवजीलाई बेइज्जती गर्नुपर्छ? ए भगवान, म त यस्ता गम्भीर गम्भीर विषय उठाउने मान्छे हुँ, तपाईँले जीवनमा कहिले नसुनेका विषयहरू। एउटा खराउ शिवजीलाई चढाउन, आज शिवजीलाई उहाँ त्यत्रो त्यत्रो 80 लाखको जमिन भक्तले चढाउँदै हुनुहुन्छ, हामी केही बोल्दैनौँ। उसलाई खराउको परेछ यहाँ ठुलो कुरो नि, महाप्रलय हुन आँटो शिवजीलाई खराउ चढाउन नपाएर। अनि गाँजैको कुरो हो भने त गाँजा त हाम्रा घर दैलोमै पलाएको छ, छैन र? यसो माडेर दिनु नि, के गरेर राखेको त गाउँ गाउँमा आएर एकदम मादल बजाइ बजाइ। यो चाहिँ अलिकति मिलो जस्तो लाग्या छैन। जे हुन्छ तपाईँले विचार गर्नुहुन्छ यो बारेमा। यो भजनमा शिवजीको सम्मान भएको छैन, यो भजनमा परमात्माको महिमा गाइएको छैन, यो भजनमा भगवानलाई नङ्ग्याइएको छ, कामै नलाग्ने बनाइएको छ। भगवानको महत्त्व कहाँनिर झल्क्यो यो भजन? लु मलाई भन्नुहोस् त, भगवानलाई कहाँनिर खुसी पारियो त? मान्दैनन् भनेको त भगवानको बेइमानी होइन? हो कि होइन? लु भन्नु न तपाईँ। अनि त्यस्तो पनि अचम्म छ। अब म पनि सुन्छु, भनौँ भने रिसाइ जान्छन्। अब यस्तै बेला मैले भन्ने, अरू बेला त भन्नै पाइँदैन, के गर्नु? यही गुरु आएछ काहीँ नभएको भन्दा हुन् यहाँ मलाई नि, काहीँ नभएको किन हुन्थ्यो, भएकै थिएन न आएको हो, होइन नि? काहीँ नभएको त्यो शब्दै आफैमा अपभ्रंश चाहिँ, काहीँ नभएको किन नभएको भए किन आउँथ्यो, होइन? अलिकति बुझौँ है सज्जन वृन्द, धेरै कुरा छन्। यो 7 दिनमा त म सबै बोलेर कहाँ सक्छु होला र? 7 दिन भोलि 1 बजीसम्म बोल्ने हो। यसले गर्दाखेरि कतिपय कुरा सुधारौँ, कति कुरा अलिकति राम्रा कुरा ल्याउँ। मैले आलापको बारेमा कुरा, शिवजीलाई सङ्गीत साह्रै प्रिय लाग्छ। सङ्गीत सुन्दा शिवजी आफै नाच्नुहुन्छ, खुसी हुनुहुन्छ बाबा। आज सङ्गीतको नाममा के के भइरहेको छ? सङ्गीत भनिन्छ अहिले भागवतहरूको त्यो कथाको त्यो कार्डमा लेखा हुन्छ कि सङ्गीतमय भागवत हुनेवाला छ भनेर। सङ्गीत कुन चराको नाम हो सोधो भने सङ्गीत के हो? आहा, सङ्गीत गाउने त हाम्रो देशमा थिए कस्ता कस्ता मान्छेहरू, भक्तराजजी। दैवले पनि कति के भएको हो कहिले म बुझ्दिनँ, या दैवको लीला त्यस्तै हो। भक्तराज जस्तो होनहार व्यक्ति यो देशको एउटा नक्षत्र, जसका गलामा त्यस्तो राग थियो, त्यस्तो मिठास थियो, उहाँलाई चाहिँ जिब्रो दुखेर अब कहिल्यै गाउनु नहुने बनाइदिनु, कस्तो दुर्भाग्य नि हाम्रो। कति मिठो भजन छ भक्तराजजीको, अझै सुन्नु भएको छ। राम यही छन् श्याम यही छन्। मेरो अहिले गला बिग्रिएको छ, तान्न अलिक अप्ठ्यारो भइरहेछ। कति मिठो भजन। यो भजन कहिले डेट अप हुन्छ, यसको कहिले सकिन्छ यसको अवधि? धरती रौन्जल सदाबहार भजन यो कस्तो सुन्दर। सजल सजल यो नैन भिखारी, देवीको शिवजीको केशले नै घेरिएको, कस्तो राम्रो भजन शिवजीको। कुन भजन गाएनन् उनले, कसलाई रोएनन् उनले, तर उनै रोएर बस्नु पर्दा हामी रोएका छौँ अहिले। के हो प्रारब्ध जानिँदैन भक्तजन। तपाईँले देखेको जीवन होइन, हामी भित्र अर्को अव्यक्त शक्ति छ हामीलाई सञ्चालन गरेर त्यसले कहाँ कहाँ पुर्याउँछ, कसलाई कहाँ पुर्याउला, मलाई कहाँ पुर्याउला, तपाईँलाई कहाँ पुर्याउला, देखिँदैन। देखेको जीवन जस्तो भोग्न पाइँदैन जीवन। त्यही कारणले जीवन भनेको फुलै फुल होइन भनेको। सज्जन, यो भजनमा सबै नाचे, सबै गाए। अब हामीले पनि यो महात्म्य सुन्यौँ। अन्त्यमा हवन गर्नु सकिन्छ भने तिलले, सकिँदैन भने चरुले, हुन सक्छ भने घिउको अभिषेक गरिदिनु भगवानको मुखारबिन्दमा भनिएको छ। पहिले पहिले गरिन्थ्यो, समय बित्दै गयो। गाईको दुर्गति त तपाईँले अघि देखिहाल्नुभयो, हेर्नुहोस् यो देशमा के हुँदैछ, कस्तो हृदय विदारक नाटक तपाईँ देख्दै हुनुहुन्थ्यो। गाईलाई समाप्त पार्नेहरू कसरी आइरहेका थिए, ती बुढी आमाले कति सताइरहेका थिए, कस्तो आस्थाले गाई पूजा गर्थिन् ती आमैले। त्यो नाटकले भन्न खोजेको कोही आशय तपाईँले बुझ्नु भयो कि भएन? अचम्म लाग्यो होला। आज गौ असुरक्षित छन्, गाई असुरक्षित हुँदा हामीले कसरी घिउको धारा दिएर हवन गरौँला र फेरि पनि प्रार्थना गरौँ गाईको रक्षा होस् यो देशमा। अब बन्ने संविधानमा गौमाताको सुरक्षित ठाउँ रहोस्। हामी सबैको एउटा मान्यता छ, मूल्य छ। यो देशवासीहरूले गाईलाई सबै जातिले मानेर ल्याएका हौँ हिजो। आज हामीलाई भेद बताउनेहरूले तलामाथि बनाइदिए होला, तर हामी यसमा चाहिँ चुक्नु हुँदैन भन्ने अनुरोध हो मेरो। भगवान परमात्माको अत्यन्त प्रिय चिज गाई, लक्ष्मीको रूपमा गाई हामी पूज्छौँ। यही गाईको रक्षा होस् भन्ने प्रार्थना गरौँ। यसरी भागवतको महात्म्य 6 अध्यायमा अन्तिम दिनमा गर्नुपर्ने कर्तव्यको बारेमा चर्चा छ। 12 जना सज्जनहरू गुरुहरूलाई राखेर हवन गराउनु भनिएको छ, त्यो जरुर हामी गर्ने नै छौँ। जे विषय बताइएको छ त्यो सबै पालन गरेका छौँ हामीले। यी पालनीय विषयहरू हुन् र यो 6 अध्यायमा त्यस्तो कथा थिएन। हामी सबै एउटै ईश्वरका सन्तान हौँ। हामी जे माने पनि अन्ततोगत्वा त्यहीँ पुग्छौँ हामी। हाम्रो आस्थामा लडखडाउनु हुँदैन। आस्था जे छ त्यसलाई हामीले पालन गर्दै रहौँ, एक दिन हामी गन्तव्यमा पुग्छौँ। लक्ष्य जुन लिएको छ त्यसलाई बिचमा बदल्नु हुँदैन। माता बदल्ने, पिता बदल्ने, आस्था बदल्ने यो हुँदैन। यो बदलिँदैन। यो आस्था कसैले बदल्यो भने बदलिँदैन। आफ्ना धर्ममा जन्मियौँ, यही धर्ममा मरौँ। हाम्रा पिता पुर्खाले यही धर्ममा हामीलाई शिक्षा दीक्षा दिए। अब हामी कुन धर्म परिवर्तन गरेर हिँड्ने त? के धर्म भनेको वस्त्र जस्तो हो जो हामी परिवर्तन गर्न सक्छौँ। धर्म त त्यस्तो अमूर्त रहस्य हो जसले हाम्रा प्राण प्राणमा हाम्रा जीवन दर्शनभित्रका हर पहलुहरूलाई उसले जीवन दिइरहेको हुन्छ। त्यसलाई परिवर्तन गर्न मिल्दैन। खुन परिवर्तन गर्न जसरी मिल्दैन त्यसरी नै यो पनि नमिल्ने हो। यसलाई हामीले बुझौँ, सम्झौँ। श्रद्धेय भक्तजन, यहाँहरूलाई यो बेलुकी आज जागरणको दिन, पवित्र दिन, भागवत ज्ञान गङ्गा बगाएको यो पवित्र आँगनमा, यो पुण्यमय आँगनीमा, यो पितृहरूले टेकेको आँगनीमा बसेर मैले श्री भागवतजीको चर्चा परिचर्चा गरेँ। 6 अध्यायको सार वस्तु बताएँ। आज त्यस्तो कथा खासै थिएन। हामीले एकताको सूत्रमा आबद्ध भएर जीवन दर्शनलाई सुन्दर बनाऊ, वसन्तको जस्तो सुगन्धमय बनाऊ, भार नबनाऊ, उपहार बनाऊ। यिनै सन्देशका साथमा, यिनै पावन वाणीका साथमा म यहाँहरूको बीचबाट यो श्री भागवतको महात्म्यको चर्चा परिचर्चाको विषयलाई लिएर म उपस्थित थिएँ। जसरी गए पनि, जहाँबाट गए पनि एक दिन त्यहीँ पुग्ने हो हामी। हामी सबै संसारका मान्छे एउटै ईश्वरका सन्तान हौँ। त्यो ईश्वरलाई भाषागत रूपमा अलग अलग भने होला कसैले। नास्तिक र आस्तिक छौँ हामी दुनियाँमा। नास्तिकले भने पनि आस्तिकले भने पनि यो संसार ईश्वरबाटै उत्पन्न भएको हो, यसमा दुई मत छैन। भले हामी अहिले प्रमाणित गर्न नसकौँला, तर यो संसार हेर्दा थाहा हुन्छ। कसैको घरमा हलो छ भने पक्कै पनि जुवा हुन्छ, पक्कै गोरु हुन्छन्, धरती हुन्छ। र वस्तु हेरेर वस्तुको गम्भीरतालाई बुझ्न सक्छौँ हामी। र यहाँहरू सबै धन्य हुनुभएको छ। मलाई पनि यहाँहरूले अवसर दिनुभयो, यो पवित्र व्यासासनमा बसेर भागवतको चर्चा परिचर्चा गरेँ।
श्रद्धेय पितालाई धेरै धेरै श्रद्धाञ्जली, धेरै धेरै पुष्पाञ्जली, धेरै धेरै श्रद्धाका सुमन र यहाँहरूलाई पनि धेरै धेरै आशीर्वाद मेरो तर्फबाट, जलेश्वर धामको तर्फबाट, बाबाको सिद्ध पीठको तर्फबाट, व्यासासनको तर्फबाट पनि भन्दै अहिलेसम्म यो जाडामा अनि यो छोटो दिन र लामो रात छ, त्यही कारणले पनि मैले भन्ने गर्छु जीवनमा 6 घन्टाभन्दा धेरै सुत्नु हुँदैन, स्वास्थ्यको लागि हानिकारक हुन्छ। र यहाँहरू बसिदिनु भयो, सुनिदिनु भयो, यसको लागि यहाँहरूलाई सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्छन्। यहाँहरूलाई सुनको माला सबैलाई भगवान्ले दिउन्। अलिकति महँगो भएको छ, दिन चाहिँ दिन्छन् कि दिँदैनन् साह्रो छ होइन, तर अवश्य दिउन्, आशीर्वाद छ। फुलको माला त यहाँहरूले लगाइदिनु भएकै हो, फेरि पनि लगाइदिनु हुनेछ। र यहाँहरूको सबैको भलो होस्, सुख होस्, मङ्गल होस्, आनन्द होस्। यिनै शुभ आशीर्वचनका साथमा एउटा भजन, जो यस भजनमा हाम्रो झापाकै चेली, अब एउटै कलाकार, एउटै नृत्याङ्गना, एउटा नृत्यशास्त्रमा प्रवीणतातिर गइरहेकी चेली श्वेता विमलीलाई अनुरोध गर्छु नृत्यको लागि। एकल नृत्य उनको हुनेछ र त्यही किसिमको एउटा भजन प्रस्तुत राजुबाट हुनेछ। अनि मैले मेरो वाणीलाई विश्राम गर्नेछु। बालकृष्ण भगवानको।
कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। मथुरा नि जाउँ लाग्छ मलाई, वृन्दावन नि धाउँ लाग्छ। मथुरा नि जाउँ लाग्छ मलाई, वृन्दावन नि धाउँ लाग्छ। तिम्रा रूप अनेक छन् मलाई, हृदयमा सजाउँ लाग्छ। तिम्रा रूप अनेक छन् मलाई, हृदयमा सजाउँ लाग्छ। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ। तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ। ब्रजका गली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ। ब्रजका गली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ। राधेश्याम तिमीले गर्नु गर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि।
जय होस्। केही भनेन, बस्नुहोस्। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि। मथुरा नि जाउँ लाग्छ, गोकुल नि जाउँ लाग्छ, तिम्रा नाम हजार छन् हृदयमा सजाउँ लाग्छ। अति राम्रो भजन। यसका शब्दहरू जस्तो भयो यसको सङ्गीत साह्रै राम्रो छ, साह्रै मिठो छ। सुन्नुभयो यहाँहरूले, एकल नृत्य पनि हेर्नुभयो। धेरै धेरै शुभकामना, धेरै धेरै शुभेच्छा। कलालाई मर्न दिनु हुँदैन। देश भनेको ढुङ्गो माटो मात्रै होइन, कलाकार पनि देशका धन हुन्। देशको सम्पत्ति नै कला हो। जापानमा कलाको ठुलो सम्मान छ। जापान कहाँ पुग्यो? हाम्रो देशमा बिस्तारै बिस्तारै कलालाई सम्मान गर्ने परम्परा चल्दैछ। यो कला जब फस्टाउनेछ, देशको एउटा सम्पत्ति, देशको एउटा प्रोपर्टी हुनेछ। यो कलाकारहरू भनेका साझा अनि सम्पूर्ण देशका हुन्छन्, एउटा क्षेत्रका मात्रै हुँदैनन्। र हाम्रा झापाबाट उदाएर झापाको नाम रोशन गर्ने कलाकारलाई धेरै धेरै स्वागत छ। अघि बढिरहँ, चेलीलाई धेरै शुभकामना शुभेच्छा छ। र यहाँहरूको बिचमा बसेर मैले महात्म्यको चर्चा गरेँ, धेरै ज्ञान गुणका कुरा गरेँ, धेरै ज्ञान गङ्गाका कुरा गरेँ, धेरै व्यवहारिक पक्षका कुरा गरेँ, दार्शनिक अनि व्यावहारिक दुईटै कुरा गरेँ। यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। दाता दानवीरहरूलाई, जसले हामीलाई यो व्यासासनमा भगवान शिवको सेवामा श्रद्धेय पिताको पुण्य स्मृतिमा आयोजना गरेको भागवतमा भूमिदान दिनुभयो, ती भूमिदाताहरूलाई धेरै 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 के भनौँ, मसँग शब्दै छैन, शब्दमै अनिकाल लाग्ला जस्तो छ। म आशीर्वचन दिन चाहन्छु, शुभ आशीर्वाद दिन चाहन्छु, मङ्गलमय प्रार्थना गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूका पितृहरूको स्वर्गवास होस्, भगवानको कैलाशवास होस्, वैकुण्ठवास होस् भनेर प्रार्थना गर्न चाहन्छु। र अहिलेको लागि म यो महात्म्य आज यहीँ टुङ्गिन्छ। भोलि बेलुका हामी यसरी भेला हुने छैनौँ यहाँ। भोलि हाम्रो यज्ञ पूर्ण हुनेछ। यत्रो दिनसम्म बेलुका यो स्वर्गमय आनन्दमय क्षण बनाइदिनु भयो यहाँहरू आएर। तपाईँहरू बिर्तामोडवासीलाई पनि एकपल्ट हामी यो आयोजकको तर्फबाट पनि र मेरो तर्फबाट पनि एकपल्ट साधुवाद, एकपल्ट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले शोभा बढाइदिनु भयो, हाम्रो आएर नाचिदिनु भयो, गाइदिनु भयो, हौसला बढाइदिनु भयो। यसको लागि तपाईँहरूलाई साह्रै धेरैभन्दा धेरै म शुभकामना व्यक्त गर्न चाहन्छु। सज्जनवृन्द, यहाँहरूले यति ठुलो हामीलाई हौसला बढाइदिनु भएको छ बिर्तामोडवासीले, हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। श्रद्धेय पिताको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र मुक्तिको लागि प्रार्थना गर्न चाहन्छु। अब यति नै भनेर आजको लागि चाहिँ म एकजना दाता दानवीरको नाम यहाँ पढ्न जाँदैछु। स्वर्गवासी बुबा नरहरि विमलीको पुण्य स्मृतिमा अनारमणि 3 निवासी विष्णुप्रसाद विमलीज्यूबाट, श्रीमती चन्द्र विमलीज्यूबाट रु 51,151 प्रदान गर्नुभएको छ भूमिदानकै लागि। उहाँलाई साह्रै धेरै शुभकामना। स्वर्गीय पितृको वैकुण्ठवास होस् भनेर म प्रार्थना गर्न चाहन्छु। र उहाँहरू दाता दानवीरहरूको यो दानको उदारतालाई म आत्मादेखि स्वागत गर्छु, आत्मादेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यत्रो ठुलो हामीलाई सहयोग गर्नुभयो बाबाको सेवामा। तपाईँको नाम स्वर्णिम अक्षरले सूर्यचन्द्र रहन्जेल यो भूमिदाताको रूपमा रहनेछ। यिनै कुराहरू गर्न चाहन्छु र एकपल्ट फेरि तालीद्वारा स्वागत गर्न चाहन्छु। भानुबाबुलाई उहाँहरूको स्वागत गरिदिन सादर अनुरोध गर्न चाहन्छु। व्यासासनकै तर्फबाट उहाँहरूको हामी स्वागत गर्दैछौँ, शुभाशीर्वचन प्रदान गर्दैछौँ र उहाँहरूले आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। म यताबाट।
आदरणीय भक्तजन, हामीले त्यस्ता दानवीर दाताहरू सबैलाई सादरतापूर्वक अर्जुनधारा नमन गर्न चाहन्छ। तपाईहरूका पवित्र हातले दिएको दानले त आज पूर्वको पशुपति भयो। विश्वले चिनो, तपाईहरू अत्यन्त ठुलो पुण्यात्मा हुनुहुन्छ। यो श्रद्धा लिएर म अर्जुनधारा जाँदैछु भोलि। तपाईहरूका पवित्र नाम लिएर र यहाँहरूलाई धेरै धेरै शुभ आशीर्वाद। अझै हामीले यहाँहरूसँग आह्वान गरेका छौँ, अवश्य हजुरहरूले सेवा पुर्याउनु हुनेछ बाबाको। अहिलेको लागि यति नै, अब भजन हुनेछन्, क्रमशः सुन्नुहोला। ओम नमः शिवाय, हर हर महादेव शम्भो।
जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। शनिश्चरे 4 नम्बर अर्जुन धारा गाउँ, शनिश्चरे 4 नम्बर अर्जुन धारा गाउँ, शिवजीको वासस्थान पवित्र छ ठाउँ। हे जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। वरिपरि शीतल छाया बिचैमा पोखरी, वरिपरि शीतल छाया बिचैमा पोखरी, त्यही खेल्छन् नागराजा घुम्दै वरिपरि। हे जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। आदिकालमा खडे बाबा नामले पूजा गर्थे, आदिकालमा खडे बाबा नामले पूजा गर्थे, साँझमा आफै बत्ती बल्थ्यो सबै दङ्ग पर्थे। हे जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। त्यही बसन महादेव शम्भु, त्यही बसन श्री राम। एकचोटि दर्शन गरौँ शिव बस्ने ठाउँ, एकचोटि दर्शन गरौँ शिव बस्ने ठाउँ, पक्कै पार तर्छ तिम्रो जीवन रूपी नाउ। हे जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त धामैमा। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम।
जय हो, जय हो जलेश्वर धामको। साह्रै राम्रो भजनमा नाच्नुभयो, अन्त्यमा साह्रै सुन्दर माहौल, साह्रै सुन्दर वातावरण लाग्छ। बाबा जलेश्वर नाथै आएर नाच्दै हुनुहुन्छ हैन, त्यस्तो लाग्थ्यो। जय होस्। सब अगाडिको कार्यक्रम चलाउनु होला।